हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले एक्सन भर्ब सिक्नेछौँ, जुन तपाई बिगिनर हुनुहुन्छ भने तपाईको लागि एकदमै महत्त्वपूर्ण भिडियो छ। किनभने अंग्रेजी सुरुवात गर्नको लागि चाहिँ हामीले त्यस्ता शब्दहरूलाई जान्नु पर्यो पहिला, जुन तपाई आफ्नो घरमा रेगुलर काम गर्नुहुन्छ। ओके, त्यस्ता कामहरूलाई तपाईले चाहिँ अंग्रेजीमा जान्नुभयो भने त्यही शब्दहरूबाट तपाईले चाहिँ छोटो छोटो सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। यो भिडियोमा एकदमै इम्पोर्टेन्ट र डेली युज हामीले प्रयोग गर्ने वर्डहरू छन् र त्यसको नेपाली मिनिङ। तपाई भिडियोलाई सम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। सुरु गरौँ, let's get started. Ride. Ride भनेको साइकल चढ्नु, घोडा चढ्नु हैन, जस्तो राइड भनिन्छ नि, राइड गर्नु, सो साइकल चढ्नु। सिट डाउन बस्नु। स्ट्यान्ड अप उभिनु, स्ट्यान्ड अप। फाइट, फाइट भनेको लडाइँ गर्नु, झगडा गर्नु, लडाइँ गर्नु, फाइट। लाफ, लाफ भनेको हाँस्नु। रिड, रिड पढ्नु। प्ले, प्ले भनेको के हुन्छ त? खेल्नु। लिसन, लिसन सुन्नु। क्राई, क्राई रुनु। थिङ्क, थिङ्क सोच्नु, सोच्नु, विचार गर्नु, थिङ्क। सिङ, सिङ भनेको गाउनु। वाच टिभी, वाच टिभी भनेको टिभी हेर्नु, हेर्नुलाई चाहिँ वाच भनिन्छ। ओके, सो टिभी हेर्नुलाई के भन्ने त? Watch TV. Dance नाच्नु, डान्स नाच्नु। विन, विन भनेको जित्नु। फ्लाइ, फ्लाइ उड्नु। कट, कट काट्नु। थ्रो अवे, थ्रो अवे फ्याँकिदिनु, टाढा फ्याँकिदिनु, टाढा फाल्नु, थ्रो अवे। स्लिप, स्लिप सुत्नु। क्लोज, क्लोज बन्द गर्नु। ओपन, ओपन खोल्नु। राइट, राइट लेख्नु। गिभ, गिभ दिनु। जम्प, जम्प उफ्रनु, हाम फाल्नु। इट खानु, it. Drink, drink पिउनु। कुक, कुक पकाउनु। वास, वास धुनु। वेट, वेट पर्खनु। क्लाइम्ब, क्लाइम्ब चढ्नु। टक कुरा गर्नु। क्रल भनेको बायाँ सर्नु। ओके, जस्तो केटाकेटी चाहिँ बायाँ सर्छन् हैन, घस्रेर हिँड्नुलाई चाहिँ के भन्ने त? क्रल भनिन्छ। Okay, crawl. Dream, dream सपना देख्नु। डिग, डिग खन्नु। क्ल्याप, क्ल्याप ताली बजाउनु, थपडी बजाउनु, ताली बजाउनुलाई के भन्ने? क्ल्याप। निट, निट भनेको बुन्नु, जस्तो स्वेटर बुन्नु, टोपी बुन्नु हैन, त्यो बुन्नुलाई चाहिँ के भन्ने त? Knit, KNIT, knit. See, so भनेको सिलाउनु, SEW sew. Smell, smell भनेको चाहिँ गन्ध। किस, किस भनेको चुम्बन गर्नु। हग, हग भनेको अँगालो हाल्नु। स्नोर, स्नोर भनेको निद्रामा घुर्नु, स्नोर। बेथ, बेथ भनेको नुहाउनु। डाइभ, डाइभ भनेको डुबुल्की लाउनु, डाइभ। पेन्ट, पेन्ट भनेको रङ लगाउनु। SKY स्के, स्के भनेको चिप्लेटी खेल्नु। स्ट्याक, स्ट्याक भनेको थाक लगाउनु वा थुप्रो लगाउनु, स्ट्याक। बाई, बाई भनेको किन्नु। सेक ह्यान्ड्स, सेक ह्यान्ड्स भनेको हात मिलाउनु।
रन दौडनु, रन। वाक हिँड्नु। स्किप, स्किप खेल्नु, खेल हुन्छ एउटा उफ्रेर खेल्नु, स्किप, स्किपिङ भनिन्छ, स्पिकिङ हैन, स्किपिङ। स्किप भनेको चाहिँ खेल्नु, स्किप खेल्नु। स्ट्रोल, स्ट्रोल भनेको टहल्नु। स्केट, स्केट भनेको हिउँमा चिप्लेटी खेल्नु। स्लाइड, स्लाइड चिप्लनु। स्विम, स्विम पौडिनु, पौडी खेल्नु, पौडिनु, स्विम। फ्लोट, फ्लोट भनेको उत्रनु, तैरनु। त्यो माथि पानीको माथि माथि चाहिँ उत्रनु वा तैरनुलाई चाहिँ फ्लोट भनिन्छ। ड्राइभ, ड्राइभ भनेको हाँक्नु, चलाउनु। सेल, सेल भनेको जहाजमा यात्रा गर्नु। स्पिन, स्पिन घुम्नु। रोटेट, रोटेट भनेको घुमाउनु, रोटेट घुमाउनु। स्ट्रेच, स्ट्रेच भनेको तन्काउनु। बेन्ड, बेन्ड भनेको झुकाउनु। फ्लेक्सिबल, फ्लेक्सिबल भनेको लचिलो। रिच, रिच भनेको पुग्नु, हात फैलाउनु। ग्राब, ग्राब भनेको समात्नु। पञ्च, पञ्च भनेको मुक्का हान्नु। किक, किक भनेको लात हान्नु। क्याच, क्याच भनेको समात्नु। हिट, हिट भनेको हिर्काउनु, प्रहार गर्नु। स्विङ, स्विङ भनेको झुल्नु, पिङ खेल्नु, स्विङ। लिफ्ट, लिफ्ट उचाल्नु। क्यारी, क्यारी बोकेर लैजानु। होल्ड समात्नु वा होल्ड गर्नु। पुस, पुस भनेको धकेल्नु। पुल, पुल तान्नु। ड्र्याग, ड्र्याग घिसार्नु। पोर, पोर खन्याउनु। स्टियर, स्टियर भनेको चलाउनु। मिक्स, मिक्स मिसाउनु। वाइप, वाइप भनेको पुछ्नु। रब, रब भनेको रगड्नु वा दल्नु। पोलिस, पोलिस भनेको टल्काउनु, पलिस। क्लिन, क्लिन भनेको सफा गर्नु। कोम, कोम कोर्नु, कपाल कोर्नु, कोम भनिन्छ। सेभ, सेभ भनेको दाढी खौरनु, सेभ। टाई, टाई भनेको बाँध्नु। इमेजिन, इमेजिन भनेको कल्पना गर्नु। रिमेम्बर, रिमेम्बर सम्झनु, याद गर्नु। रिफ्लेक्ट, रिफ्लेक्ट भनेको प्रतिबिम्बित गर्नु। सपोर्ट, सपोर्ट समर्थन गर्नु। एन्करेज, एन्करेज प्रोत्साहित गर्नु। फर्गिभ, फर्गिभ भनेको माफी दिनु। लुक हेर्नु, लुक। नड, नड, नड भनेको टाउको निहुराउनु। विङ्क, विङ्क भनेको आँखा झिम्काउनु। ब्लिङ्क भनेको झिम्काउनु, यो पनि आँखा, जस्तो विङ्क भनेको चाहिँ एउटा आँखा झिम्काउनु हैन, ब्लिङ्क भनेको चाहिँ दुवै आँखा चाहिँ झिम्काउनु। गार्गल, गार्गल भनेको कुल्ला गर्नु। लिक, लिक भनेको चाट्नु। स्निफ, स्निफ भनेको सोघ्नु। प्याट, प्याट भनेको सुस्तरी हिर्काउनु। विसल, विसल भनेको सिट्ठी बजाउनु। विस्पर, विस्पर काने खुसी गर्नु। टिकल, टिकल भनेको गुदगुदी गर्नु, कसैलाई कालीकुती लगाइदिनु, टिकल। कोलाइड, कोलाइड भनेको ठोक्किनु। फ्लिप पल्टाउनु, फ्लिप। स्क्युज, स्क्युज भनेको निचोर्नु, जस्तो कागती निचोर्नुलाई के भनिन्छ त? स्क्युज। प्रेस थिच्नु, प्रेस। स्पिल, स्पिल भनेको पोख्नु। स्प्ल्यास, स्प्ल्यास भनेको छ्याप्नु। स्पिट, स्पिट भनेको थुक्नु। पोक, पोक घोच्नु। पिन्च, पिन्च भनेको चुट्की चिमोट्नु, पिन्च। फिस्ट भनेको मुठी, फिस्ट। पोइन्ट, पोइन्ट भनेको देखाउनु। रेसल, रेसल भनेको कुस्ती खेल्नु। चेक जाँच गर्नु। बिट पिट्नु। बाउन्स उफार्नु, बाउन्स। मिट, मिट भेट्नु। बर्न, बर्न जल्नु। एम, एम भनेको लक्ष्य, निशाना। अक्सन, अक्सन भनेको लिलामी। ब्रस, ब्रस भनेको दाँत माझ्नु। वर्क, वर्क भनेको काम, काम गर्नु। गो, गो भनेको जानु। स्टडी, स्टडी भनेको अध्ययन गर्नु। बम्प भनेको ठोकिनु। कलेक्ट, कलेक्ट सङ्कलन गर्नु। पिक टिप्नु। स्माइल, स्माइल मुस्कुराउनु। बिल्ड, बिल्ड निर्माण गर्नु, बनाउनु। टिच सिकाउनु, पढाउनु। कल फोन गर्नु, कल। ड्र, ड्र भनेको चित्र कोर्नु वा चित्र बनाउनु। नक, नक भनेको ढकढक्याउनु। फोल्ड भनेको पट्याउनु, दोबार्नु। बाइट टोक्नु। बेक, बेक भनेको सेकाउनु। लक, लक भनेको ताला लगाउनु। साउट चिच्याउनु, कराउनु। थ्रो फाल्नु, फ्याँक्नु। ब्लो, ब्लो भनेको फुक्नु। सो, सो भनेको देखाउनु। स्टप, स्टप भनेको रोक्नु। स्टक, स्टक भनेको अड्किनु। मेल्ट, मेल्ट भनेको पग्लनु। ट्र्याप, ट्र्याप भनेको पासो। पिल, पिल भनेको छिल्नु, सो बोक्रा तास्नु। काउन्ट, काउन्ट गन्नु। वेयर, वेयर भनेको लगाउनु वा पहिरिनु। स्लिप, स्लिप भनेको चिप्लिनु। ट्राभल, ट्राभल यात्रा गर्नु। ब्यालेन्स, ब्यालेन्स भनेको सन्तुलित गर्नु। सर्च खोज्नु, सर्च। स्ल्याप, स्ल्याप भनेको थप्पड हान्नु। सेभ बचत गर्नु। रिपेयर, रिपेयर भनेको मर्मत गर्नु। इन्क्रिज, इन्क्रिज भनेको बढ्नु। डिक्रिज, डिक्रिज भनेको घट्नु। इरेज, इरेज भनेको मेटाउनु। सेयर, सेयर भनेको बाँड्नु। डिभाइड, डिभाइड भनेको विभाजन गर्नु। ग्यादर, ग्यादर भनेको एकत्र हुनु, एकट्ठा हुनु। एक्जामिन, एक्जामिन भनेको परीक्षा लिनु। मेजर, मेजर भनेको नाप्नु। सो यी थिए हाम्रो डेली बेसिसमा चाहिँ हामीले दैनिक प्रयोग गरिने वर्डहरू। तपाईँले पनि यी वर्डलाई कण्ठ पारेर आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्नुहोला है त। यदि तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you so much for watching.